हेलो नमस्ते। आज चाहिँ हजुरहरूलाई अलग्गै अब देखाउनु भने पनि केही छैन, यतिकै हल्का केही हरियो अब सिनहरू भनौँ, यस्तै भनौँ। यो फुल चाहिँ अलग्गै देखेँ कि मैले, पत्ता पनि नभएको न उसको बोट पनि छैन। यो चाहिँ जमिनमा यतिकै फुल्दो रहेछ। त्यहाँदेखि यो चाहिँ कुन चाहिँ फुल हो कि के हो हजुरहरूलाई थाहा भने बताइदिनु होला। यो चाहिँ जमिनमा यतिकै फुल्दो रहेछ, यो चाहिँ पत्ता पनि नभएको केही पनि नभएको। अनि यो फुलहरू चाहिँ हजुरहरूले अस्ति पनि देख्नुभयो होला, देख्नु त, र पनि हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो रहेछ भनेर चाहिँ। अनि हजुरहरूलाई यो हाम्रो उताको देख्ने यो माथिको तला यो साथी एकजना मान्छे भएको चाहिँ यहाँ चाहिँ हाम्रो यसको मुनि चाहिँ किचन छ। यहाँ चाहिँ त्यहाँदेखि साथीहरूको रुमहरू छ, ऊ चाहिँ यहाँ बस्छ अहिले। साथीले चाहिँ त्यहाँबाट त्यहाँदेखि यस्तो हात हलाउँदै थियो। अनि यो चाहिँ हाम्रो यो चाहिँ कहाँबाट भने चाहिँ हामी माथि बिल्डिङ माथिबाट खिचेको हो। यो चाहिँ हाम्रो यस्तो माथिबाट चाहिँ यस्तो देख्दो रहेछ। अब यता अगाडिपट्टि नाम चाहिँ हाम्रो ठिकै अगाडि यहाँ चाहिँ त्यो देख्नु भएको छ तपाईँहरूले मन्दिर हो। त्यहाँनिर चाहिँ हाम्रो साथीहरू पनि थियो। त्यहाँदेखि एकजना चाहिँ अब कुनै फोटो खिचेको जस्तो लागेर त्यहाँदेखि पोस्टहरू पनि गर्दैथ्यो कि अलिअलि। अनि यो चाहिँ हाम्रो गुम्बाको देब्रे साइडपट्टि हो। यो पनि हामीहरूले माथि बिल्डिङबाट खिचेको। त्यहाँदेखि यो चाहिँ अहिले यहाँ यो चाहिँ कहाँ भने माथि तपाईँ छार्पा छेलिङ हो। छार्पा छेलिङको गुम्बा चाहिँ गुम्बामा चाहिँ यहाँ हेर्नुहोस् ल, यहाँनिर एउटा बुद्धको मूर्ति पनि एउटा छ। हजुरहरूले घरिघरि देख्नुहुनेछ होला। हेर्नुहोस् ल, अब यहाँनिर यो चाहिँ श्यामा कर्मापाको गुम्बा हो, कर्मापा रिम्पोछेको। अनि यो पहेँलो देख्नु भएको चाहिँ तपाईँले साचा गुम्बा भन्छ कि, साचा गुम्बा हो। त्यहाँदेखि आज चाहिँ हाम्रो यहाँ हाम्रोबाट चाहिँ अब बाहिर पूजामा गएको थियो। त्यहाँदेखि साथीहरू कोही कोही भाइहरू बाहिर पूजामा गएको थियो, उनीहरू फर्केर आएको रहेछ। त्यहाँदेखि उनीहरू चाहिँ अब सामान फर्केर अब बिहान चाहिँ गुम्बाबाट लगेर जानु पऱ्यो। त्यहाँदेखि फर्केर बेलुका चाहिँ खासै यो बुझाउनु पऱ्यो। 4 बजी, 4 5, 4:30 5 बजीतिर हो यो। त्यहाँदेखि उनीहरू चाहिँ सामानहरू लिएर आउँदो रहेछ। अब फर्केर गुम्बामा बुझाउनु पर्छ नि त। अब पूजाबाट लिएर आएर चाहिँ सबै आफूले के के लगेको थियो सबै यसरी बुझाउनुपर्छ। त्यहाँदेखि उनीहरू बुझाउनु लागि अब यो गुम्बाभित्र जानु आँटेको रहेछ उनीहरू चाहिँ। अनि यो चाहिँ हाम्रो यो चाहिँ अघि मैले अघि देखाएँ नि हजुरहरूलाई, यता चाहिँ किचनको माथि हो भनेर मैले चाहिँ त्यो किचनको माथिबाट खिचेको हो। यो चाहिँ बेलुकाको नजारा यसो देख्दैछ हजुरहरूलाई। कालिम्पोङ चाहिँ यस्तो देख्दो रहेछ हाम्रो किचनको माथिबाट चाहिँ। अनि हाम्रो माथि किचन माथिबाट चाहिँ बेलुकाको कालिम्पोङको नजारा यसरी देख्दैछ। यहाँ तपाईँहरूले फोनमा देखिएको भन्दा पनि अब रेलमा चाहिँ अब अर्कै नै देख्दो रहेछ। यहाँ चाहिँ यति देख्दैन रहेछ फोनमा चाहिँ। त्यहाँदेखि आज पनि हामी काम चाहिँ हिजो जति नै गरेन, र पनि आज अलिअलि कामहरू पनि भयो। अरू साथीहरू पूजामा पनि गएको थियो आज चाहिँ। त्यहाँदेखि काम हिजोभन्दा चाहिँ अलिक कम्ती नै भयो काम चाहिँ। र पनि अब हजुरहरूलाई यति साह्रो मैले केही अरू फरक त देखाउन सकिनँ केही पनि, र पनि यति कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला।